Hello, welcome to On the Other Side of the News. विभिन्न समाचार माध्यममा आएका समाचारहरूको नदेखिएको पाटो हामी यसमा देखाउने गर्छौँ। समाचार यस प्रकार छ। प्रधानमन्त्री केपी शर्मा ओलीको दाबी, अम्बाका पात उमालेर गार्गल गरिदिउँ, घाँटीमा बसेको कोरोना च्याट। जय हो प्रधानमन्त्रीज्यू। सम्माननीय प्रधानमन्त्रीको यो अर्को उपाय, दोस्रो चरणको कोरोनासँग भिड्न यो उपाय कारगर हुन्छ भन्ने उहाँको दाबी छ। We can try it. Yes, hopefully it will work. उहाँको भनाइ यस प्रकार छ। प्रधानमन्त्री ओलीले कोभिड-19 विरुद्धको खोपले पनि 100% काम नगर्ने भएकोले सावधानी अपनाउनु नै सबैभन्दा सुरक्षित विधि रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, तातो पानी लिँदै नस लिँदै नाक स्याक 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 गरेर सफा गरिदिउँ। पहिला गएर नाकमा बस्ने हो कोरोना, त्यहीँबाट फालिदिएपछि चाइट। उहाँले थप्नुभयो, नुन पानीले गार्गल गरिदिउँ, सकिन्छ भने अम्बाका दुईटा पात उमालेर बेसरी गार्गल गरिदिउँ, घाँटीमा बसेको कोरोना चाट। त्यस्तै गरी स्टिम लिउँ, बाफ लिउँ, बाफ लिँदाखेरि फोक्सोमा गएर बसेको कोरोना चाट। यति गरेपछि धेरै सुरक्षित भइन्छ। यो गर्दा गर्दै पनि सुरक्षित नहुने डर छ भने प्रार्थना गरौँ, हे भगवान बचाऊ भनेर। अन्तिममा हामीलाई कोरोनाबाट भगवानले बचाउन मद्दत गर्नुहुन्छ। Anyway, hopefully this all उपाय वर्क्स। अब फेरि अर्को समाचार सम्माननीय प्रधानमन्त्रीसँग सम्बन्धित। प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार बालुवाटारबाट 165 वटै सङ्घीय निर्वाचन क्षेत्रमा एक एकवटा सडकको शिलान्यास गर्नुभएको छ। यो प्रधानमन्त्रीज्यूसँग सम्बन्धित समाचार हो, तर यसको रियाक्सनमा वरिष्ठ नेता पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूको भनाइ यस प्रकार आएको छ कि डीपीआर नै नभएको सडक बालुवाटारबाट शिलान्यास गर्नु ओलीको तमासा मात्रै हो। केपी ओली तमासा पनि कति गर्ने, बालुवाटारमै बसेर एकै दिनमा 165 सडक शिलान्यास रे, हा हा हा। ती सडकको डीपीआरै भएको छैन, लागत कति छ थाहा छैन। बालुवाटारमा बसेर स्विच थिचेर शिलान्यास त्यो तमासा मात्रै हो। सिरियसली सर, बनिहाल्यो भने नि फेरि ठ्याक्कै बनि नै हाल्यो भने चाहिँ के गर्ने फेरि? खेर उहाँको अर्को थप भनाइ छ, त्यसको कुनै अर्थ छैन। जनता कुरा होइन काम चाहन्छ। जनताको मन जित्न कुराले हुँदैन, काम गर्नुपर्छ। कम्युनिस्ट पार्टीलाई विसर्जन दिशामा लाग्न खोज्नुभयो। ओके, हामी कम्युनिस्ट पार्टीलाई सही बाटोमा लैजान चाहन्छौँ। हो, त्यो सही बाटोमा लैजानको निमित्त त बाटो चाहिएको भएको हुनाले उहाँले नयाँ बाटो खोल्नु भएको हो कि? Why I'm poking my nose in between you two gentlemen? Please, you people carry on. तर कन्डिसन एउटा, देशको विकास हुनुपर्छ। प्लिज बुझ्नुभयो? अब सरले पनि त बुझ्नुभयो होला। ओके, पदकमा नयाँ नक्सा नराखेको विरोधमा नक्सासहित प्रदर्शन। यो चुच्चो पार्ट मिसिङ, यो चुच्चो भाग नै गायब त्यो पदकमा। राष्ट्रपति विद्यादेवी भण्डारीले गत शुक्रबार वितरण गर्नुभएको पदकमा नयाँ नक्सा छुटेको विरोधमा नेकपा एमालेका माधव नेपाल समूह विद्यार्थीहरूले प्रदर्शन गर्नुभएको थियो। विद्यार्थीहरूको नारा थियो, झुटो नक्सा चाहिन्न, चुच्चे नक्सा फेर्न पाइन्न, चुच्चे नक्सा खै खै खै, चुच्चे नक्सा खै। यस खै नक्सा छाप्ने बेलामा चाहिँ छाप्ने, अनि पदकमा दिने बेलामा चाहिँ त्यो नक्साको चुच्चो भाग नै गायब गरिदिने। What is this? के यो पदक चाहिँ पुरानो काम गरेका मानिसहरूको उपलब्धिका निमित्त दिएको भएको हुनाले पुरानै नक्सावाला छापेको हो? पुरानै नक्सा वाइ चुच्चे खै चुच्चो खै खै भन्ने पिरो लागिरहेको थियो। खैर ठिकै छ। जुन अथेन्टिक नक्सा हो कुन हो, यो जुन हो त्यो जहाँ पनि त्यही रहोस्। Please, we want our proper map. Okay. शिक्षण संस्था बन्द गर्ने मन्त्रालयको प्रस्तावमा प्याप्सनले जनायो विरोध। यस, अब स्कुलहरू बन्द गर्नुपर्छ, अनलाइन नै पढाउनुपर्छ भन्ने प्रस्ताव आएको छ, जसमा प्याप्सनले हुँदैन, यसो गर्नु हुँदैन भन्ने कुरा जनाइरहेको छ। दर्शकवृन्द, अब अर्को समाचार। यो समाचार बडा इन्ट्रेस्टिङ छ। तपाईँले घर चोरी भएको सुन्नुभएको होला, ब्याङ्क चोरी भएको सुन्नुभएको होला, तर यो पालि चोरहरूको समूहले चोर्ने ठाउँ हल्का परिवर्तन गर्नुभएको छ। वडा कार्यालयमा चोरी। त्रिपुरा सुन्दरी गाउँपालिका टेकनारायणपुर स्थित वडा कार्यालयमा चोरी भएको छ। वडा कार्यालय सहित 3 घरमा अज्ञात समूहले तोडफोड गर्दै नगद गहना तथा अन्य सामग्री चोरी गरेका छन्। मध्यरातमा अज्ञात समूहले वडा कार्यालयको कागजात च्यात्दै कार्यालयमा राखिएका नगद 15,000 र 3 घरमा सुन चोरी गरेको प्रहरीले जनाएको छ। यो गजबको कुरा हो। वडा कार्यालयमा छिरेर वडा अध्यक्षले सिफारिस गरेका सबै कागजहरू च्यातिदिएका छन्। चोरहरूलाई पहिल्यै थाहा थियो यो सिफारिस गरेको कागज च्यात्नै पर्छ। कसरी थाहा हो? उहाँहरू कस्तो किसिमको चोर हो? कागज च्यात चोर, जसले गएर सिफारिसका कागजहरू च्यात्दै हुनुहुन्थ्यो र रु 15,000 लिएर जानुभयो र अरू घरबाट सुन चोरेर जानुभयो। दर्शकवृन्द, म एउटा गहन कुरा भन्न चाहन्छु। चोरी अर्को सबैभन्दा ठुलो अपराध मध्येको एउटा हो। किन भन्दाखेरि एउटा घरमा एउटा गरिबले आफ्नो जीवनभरको पुँजीबाट गरगहना बनाएको हुन्छ, त्यही चोरेर जाँदा, त्यही चोर दिँदा त्यो गरिबसँग केही पनि नरहन सक्छ। त्यसकारण यी चोरहरूलाई ठेगान लाउनै पर्छ, कहिले नचोर्ने बनाउनै पर्छ। तर के गर्नु, यो सानसानो चोर छन्, समाते यी सानसानो चोरलाई हुन्, ठुल्ठुला चोर त छाती फुलाएर हिँडिरहेछन्। खैर ठिकै छ, सानोदेखि ठुला सबै पेट ठुलो भएका र छाती फुलाएर हिँड्ने यी अन्य चोरहरूलाई पनि तह लाउनुपर्छ। यो नयाँ वर्षमा यी सबै चोरहरू तह लागुन् भन्ने हामी चाहन्छौँ। अलराइट, आजलाई on the other side of the news यति नै।